एमाले नेत्री पद्मा अर्यालले चाहिँ सदनमा, आजको सदनमा चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्ता भूभाग जो चाहिँ भारतले दशकौंदेखि हडप्दै आएको छ र आफ्नो भनेर दाबी गर्दै आएको छ, ती भूभागहरू चाहिँ निस्वार्थ, निशर्त चाहिँ भनेको कुनै पनि शर्त नराखिकन चाहिँ फिर्ता गर्नुपर्छ भनेर आवाज उठाउनु भयो। यो राम्रो विषय हो। देशको विषयमा आवाज उठाउनु, देशको स्वाधीनताको विषयमा चाहिँ आवाज उठाउनु र देशको पक्षमा बोल्नु राम्रो कुरा हो। राम्रो सांसद परिन्, उहाँलाई एउटा राम्रो सांसदमा गन्न सकियो। तर प्रश्न यहाँ छ कि उनकै शब्दमा भन्नुपर्दा एउटा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ एकमात्र त्यस्ता नेता हुन् नेपालका जो चाहिँ देशलाई माया गर्छन्, देशभक्त छन् र एउटा निडर नेता हुन्। अनि एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली आजको दिनसम्म आउँदाखेरि धेरै पटक नेपालका प्रधानमन्त्री बनिसकेका छन्। यो तथ्याङ्क नेपालको राजनीतिक इतिहासमा छँदैछ। अनि उनले त्यही केपी शर्मा ओली एमालेका अध्यक्ष चाहिँ, अनि केपी शर्मा ओली त्यतिका विधि प्रधानमन्त्री बन्दै गर्दाखेरि चाहिँ किन देशका ती मिचिएका भूभागहरू फिर्ता भएन? केपी शर्मा ओलीले फेरि कोसिसै नगरेको नि भन्न मिल्दैन है। 2072 साल भदौ महिनामा कोसिस गरेकै हो, तर जुन खालको एउटा कोसिसले चाहिँ त्यो कोसिसका कारणले गर्दाखेरि एउटा देशभक्ति देखाउनेले गर्दाखेरि नेपाली जनताले कतिसम्मको पीडा भोग्नु पर्यो, नाकाबन्दीले कतिसम्म नेपाली जनता मारमा पर्नु पर्यो भनेर त्यो पनि हामीसँग प्रष्ट उदाहरण छँदैछ। किनकि जबसम्म नेपालमा कुनै एउटा विकल्प बन्दैन, जबसम्म नेपाल चाहिँ आत्मनिर्भर बन्दैन नि, तबसम्म आफूले घमण्ड गर्नु र आफूभन्दा शक्तिशाली देशहरूसँग चाहिँ एउटा न्यु खोज्नु, जोरी खोज्नु भनेको त्यो एउटा समस्याकै बाटो हो, समस्याकै विषय हो। यसलाई बुद्धिमत्तापूर्वकले फिर्ता गर्नुपर्छ, तर समय लाग्ला। दशकौंदेखि नभएका कुराहरू आज बालेन शाह प्रधानमन्त्री बन्दैमा चाहिँ आजको भोलि नै फिर्ता गर्न सक्छन् र फिर्ता हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले गर्दाखेरि यही विषयलाई चाहिँ मेरो भनाइ के भने, यही विषयलाई चाहिँ हिजोका दिनमा थुप्रै पार्टीका थुप्रै नेताहरू चाहिँ प्रधानमन्त्री बने, होइन, सयौं नेताहरू चाहिँ प्रधानमन्त्री बने, तर ती प्रधानमन्त्रीहरूको पालामा फिर्ता नभएका भूभागहरू चाहिँ अहिले आएर बालेन शाहको पालामा चाहिँ आजको भोलि नै फिर्ता हुनुपर्छ भन्ने जस्तो एउटा सदनमा मुद्दा, जुन मुद्दा बनाइँदैछ नि, त्यो मुद्दा चाहिँ नबनाऊ मात्र भन्ने कुरा हो। देशभक्ति सबैमा छ, हामीमा पनि छ, तपाईँमा पनि छ, तपाईँमा पनि छ, सबैमा छ। देश बेचिनु हुँदैन, देश मिचिनु हुँदैन भन्ने कुरा हामीमा पनि छ, तर बुद्धि लगाएर गर्ने कि मुढेबल देखाएर गर्ने भन्नेमा मात्र फरक पर्ने कुरा हो। त्यसैले गर्दाखेरि याद गर्नुहोस्, जतिले पनि आवाज उठाउँदै हुनुहुन्छ, आवाज उठाउन पाइन्छ, नपाइने कुरा होइन, तर हिजोका दिनमा तपाईँका दलका नेताहरू पनि प्रधानमन्त्री थिए, के फिर्ता भयो त? नेपाली भूभाग के फिर्ता भयो त? भएन। भनेपछि यो आजको मात्र समस्या होइन, यसलाई बिस्तारै मिलाउँदै जानुपर्छ। आजको भोलि नै चाहिँ फिर्ता गर्नुपर्ने जसरी चाहिँ अरू जनताका मुद्दाहरूलाई चाहिँ ओझेलमा पारेर